बुवा आमा दुवैलाई नमस्कार है।
नमस्कार बाबु, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छन्।
सुरुमा हजुरको नाम भन्नुहोस् त बुवा।
सुरुमा नाम मेरो रामबहादुर ओली,
रामबहादुर ओली। आमाको नाम?
टिकला ओली।
आमाले आफै भन्नु न।
टिकला ओली।
ए अनि कति कति वर्ष पुग्नुभयो तपाईँहरू?
सो पोर उसमा मङ्सिरमा 70 वर्ष पुगिदिएर
हजुर। अनि बुवा?
म चाहिँ 82 वर्ष।
ए तपाईँहरू चाहिँ यो घरमा एक्लै बस्नु हुँदो रहेछ है?
एक्लै बस्छन्।
छोराछोरी चाहिँ कहाँ जानुभयो?
सबै पहिलो
छोरीहरू घर घर गए, छोरा छैनन्।
हजुर। ए कति छोरी हजुरको?
छ बहिनी छोरीहरू, छोरी मात्रै छ बहिनी।
ए छ बहिनी छोरी मात्रै है, छोरा हुनु भएन?
छोरा छैन,
ए अनि अहिले बुढेसकालमा दुईजना मात्रै बस्नु भएको छ है?
दुईजना मात्रै बसेका छन्।
ए जे भए नि जोराजोरी काम लाग्ने रहेछन् भन्ने थाहा भयो है, जति सन्तान पनि।
थाहा भयो, थाहा भयो। जति छोराछोरी जति भयो भने काम लाग्ने आखिरीमा दुईजना रहेछ।
हजुर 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 हजुर। अनि के काम गर्नुहुन्छ बुवा? खेती किसानी मात्रै हो कि अरू केही काम गर्नुहुन्छ?
खेती किसानीहरू त अब के काम गर्ने हजुरको, त्यही अब छोरीहरू ज्वाइँहरूले आएर त्यो खेतीपाती लगाइदिन्छन्।
हजुर।
गर्नलाई हामीलाई मुस्किल छ। उमेर हुँदा सुद्धा गऱ्यौँ, अबदेखि मुस्किल छ।
ए
पानी टाढा छ यहाँ।
हजुर। अनि खेती गर्नको लागि सहयोग गर्न त आउनु हुँदो रहेछ छोरी ज्वाइँ पनि है?
अब कहिले कहिले मन लाग्दा आउँछन्, मन लाग्दा आउँदैनन्, आफै कहिले आफै गरिन्छ, त्यस्तै छ बाबु, के गर्ने।
हजुर। ए अनि यो कुन ठाउँ बुवा?
यो गौडाकोट हो।
गौडाकोट, घोराई उपमहानगरपालिका 1 होला है?
हो हजुर, एक वाडा हो, एक नम्बर वाडा हो
ए अनि एकदमै रमणीय ठाउँ छ, रमाइलो ठाउँ छ होइन? धेरै व्यक्तिहरू चाहिँ बजारमा जानुभएको छ बस्न होइन?
हजुर।
तपाईँहरू चाहिँ गाउँमै, गाउँ प्यारो लाग्छ बुवा?
गाउँै बसेको ठाउँ गाउँै प्यारो लाग्ने रहेछ खै, आफू जन्मेको ठाउँ।
हजुर, आफू जन्मेको ठाउँ होइन? तपाईँहरू पुस्तौँदेखि यही हुनुहुन्छ अरे भन्ने सुनेको मैले है?
पुस्तादेखि त 7 पुस्ता भयो हाम्रो। यो काउले भन्नेमा हाम्रो जन्म हो।
हजुर
अहिले चाहिँ गौडाकोटमा बसेको छु।
हजुर
छोरीहरू घर घर गए, भाइ दाजुहरू कोही माइला दाइ बितिहाल्नु दाङ गएर।
हजुर हजुर।
भाइ बगालमा म साइलो हो, म एक्लो नै छु।
ए हजुर। पहिला पनि धेरै दुःख गर्नुभयो, अहिले अब बुढेसकाल पनि लाग्यो होइन? नुन बोक्न धेरै टाढा जानुभयो कोइलाबासतिर है, जानुभयो?
पहिला त ए कोइलाबासतिर गइयो हजुर, उता तुलसीपुरतिर गइयो, कोइलाबास बहादुरगञ्ज, पहिला पहिला त्यता त्यता गएर नुन ल्याउनु जाने त्यता गरियो।
हजुर हजुर हजुर
अहिलेको लाइनमा त अब बुढो भइयो, कहाँ जाने, जता गयो भने गाडी छन्।
हजुर हजुर
अहिले गाडी छैन अघि टाउकामा भारी बोकेर जाने हो, एक हप्तामा जाने आउने गर्थ्यौँ, त्यस्तै थियो बाबु।
हजुर हजुर हजुर
अहिलेको लागि त सुविस्ता राम्रो छ कि गाडीहरू पाइन्छ नि, पैसा चाहियो।
हजुर। सम्पत्ति चाहिँ के के पाल्नु भएको छ बुवा?
सम्पत्ति भने त केही पनि छैन, सब गाई गोरु भैँसी सब पालेर बुढाबुढीले के पाल्ने।
ए अब बुढेसकाल लाग्यो, पहिले जति दुःख गर्नु थियो गर्नुभयो होइन, अब कति दुःख गर्नुभयो भनेर पाल्नु भएको छैन?
हजुर गरियो, पालेको छैन।
दुःख गर्ने सामान गरेको हो बाबु क्या, अब सकिन्न,
हजुर हजुर हजुर।
अब त सकिन्न।
दिसा पिसाब गर्न जान सकिन्न त के पाल्ने हरायो।
ए अनि आमा एकदमै रमाइलो हुनुहुँदो रहेछ होइन? अनि अहिले पनि एकदम जोसिलो हुनुहुन्छ तपाईँ, पहिले झन् धेरै जोसिलो हुनुहुँदो थियो होला है?
जोसिलो त पहिला
एकदम। अनि कसरी विवाह भयो हजुरहरूको चाहिँ? मागेर कि भागेर विवाह?
भागेर बिहा भएको,
भागेर
ए
उहिलेको जमाना त्यस्तै र भागेर विवाह भएको,
उहिला जमानामा नै भागेरै बिहे गर्नुभयो?
भागेर बिहा गरेको।
ए कसरी, केही दोहोरी सोहोरी गाएर हो कि?
दोहोरी सोरी पनि गाएर त भनौँ गएर आफ्नो घर कर्मको बात त्यस्तै हुने रहेछ।
हजुर। अहिले याद छन् कि नै ती पुराना दिनहरूका दोहोरीहरू, गीतहरू, ठाडी भाकाहरू?
होला नि, हाम्रो गिराइन बाबु, मलाई गिराइन कहिले पनि।
बुवाले गाउनुभयो?
गाउनु त गाइयो भयो भने अब त बिर्स्यो।
अहिले थोरै अब केही भनेका कुराहरू छन् भने यसो सुनौ न त, पुराना गीतहरूको याद होला नि बुवालाई, छन्?
पुराना गीतको लागि त अब साइलाजी भन्ने गीत थियौँ अघि, अब बिर्सिन गयो कि गीत त अलिअलि गीत गाइया हो, बिर्सिन गयो,
हो हजुर हजुर हजुर। अहिले कुनै पनि याद छैन त्यसो भए?
कोही याद आउँदैन।
आमालाई छ याद?
छैन बाबु, मैले त झन् गीत उठाउनु गिँदैन।
हजुर। नाच्नु भयो कि नै? नाच्नु भयो कि नै?
नाच्न त नाचेँ ल,
हजुर।
अब भनेर के गर्ने होइन।
ए,
पछि नाचिन्न, ती जति नाचिन्छ त्यही हो।
अहिले पनि नाच्नुहुन्छ?
अझै पनि नाच्छु,
ओहो हो।
अझै पनि केटीहरूले गीत आयो भने नाच्छु। नाच नाच आमा भन्छ के नाचेल्छु।
हजुर, जे होस् आमा अझै जोसिलो हुनुहुन्छ है। अनि आजभोलि पनि बुवा त हिँडेर कता कता जानु हुँदो रहेछ है?
हिँड्न त हिँड्छु, यहाँबाट त हर्नसम्म काउलेसम्म, यहाँबाट हिँडेर अझै पनि घोरेसम्म हिँड्छु हिँड्न त।
हजुर
रोग रागलाई अझै मेरो केही छैन है, आज भगवान् कृपाले आजसम्म रोग राग छैन, हिँड्छु।
हजुर।
गाडीमा हिँड्नुभन्दा हिँडेर यताउता हेर्नलाई त्यो राम्रो लाग्छ।
ए, अझै पनि हिँडेर डाँडा पाखाहरू हरियाली बस्तीहरू अवलोकन गर्न मन लाग्छ बुवा है?
हजुर हजुर, त्यही लाग्छ, हजुर त्यही लाग्छ।
ए, अनि जिन्दगी के रहेछ बुवा तपाईँको विचारमा?
जिन्दगी त यस्तै हो हजुर, अब के भन्छ अब उमेरमा आएको जे पनि गर्न सक्ने, बुढोसकाल भयो यसलाई काम गर्न नसकिने, खाना धेरै चाहिने चाहिने त्यस्तै छ बाबु।
हजुर हजुर। पहिला पहिला जमानामा त यस्तो कक्कड सक्कड खाने होइन, छोटीबट्टी बस्ने भन्ने पनि प्रचलन हुन्थ्यो। कतिको गर्नुभयो त्यस्तो?
प्रचलन थियो पहिले, त्यो पहिले थियो हो, त्यही भएर त भागी बिहा भएको।
हजुर। ए,
छोटी चाहिँ कहाँ बस्नुहुन्थ्यो नि?
छोटी त अब कोही कोहीलाई जाँदाखेरि भनौँ, कोही अब घरैमा पनि जात्रा भाद्रामा। अब
आमालाई चाहिँ कहिले भेट्नुभयो? पहिलोपटक कसरी भेट्नुभयो बुवा?
पहिलोपटक त अब त्यस्तै त हो के अब बोल्ने चाल्ने गर्दाखेरि कर्मले गर्दाखेरि भगाएर ल्याएँ के मैले।
ए, आमा किन यता फर्केर निराश हुनुभएको छ? पहिलाका दिनहरू सुनाउनु न आमा, कस्तो कस्तो भएको थियो, बुवासँग भेट भएर के के कुरा भयो भन्नु त।
केही कुरा नभएर गयो त्यो
देखेर मात्रै मन परिहाल्यो।
मन परापर गई, उहाँ गई।
बुवाको चाहिँ के मन पर्यो तपाईँलाई? हाँसो मन पर्यो कि अथवा आँखाहरू नाकहरू के मन पर्यो?
मन परेन मन त भाइ,
कि बुवाले टोपी लगाएको मन पर्यो, ढाका टोपी?
त्यही होला।
पहिला नि लगाउनुहुन्थ्यो बुवा ढाका टोपी?
पहिला त ढाका टोपी सेतो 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 लुगा पनि लाउँथ्यौँ,
हजुर।
आइज नाति फोटो खिच्छ त,
सुरुवाल भोटी लाउनुहुन्थ्यो?
सुरुवाल पनि लाउने, स्टिकोट लाउने,
गादा भन्ने हुन्थ्यो नि बुवा, गादा भेर्नुहुन्थ्यो?
ए गादा पनि फेरेको, यता यता यता
खिची फोटो खिची, म त मेरो उ गरेँ मेरो काम उपिटो
अहिले एकछिन।
यता गादा पार्ने थियो हो, अघि चलन गादा पार्ने थियो।
हजुर हजुर
यिनी कोट पैन्ट जाँय लाउने भन्ने चलन थिएन
जति टाढा खुट्टा कस्तो
हजुर हजुर
हजुर, लौटी लाउने चलन थियो,
हजुर। पहिला पहिला त यस्तो खास चप्पलहरू पनि नहुने, खाली खुट्टा हिँड्नुपर्ने अवस्था थियो होइन बुवा?
खाली खुट्टा खाली खुट्टा खाली खुट्टा पहिले खाली
खाली खुट्टा कति हिँड्न कति
कति हिँड्नुभयो, दुःख गर्नुभयो आमा है?
खाली
बाबु।
ती दुःखको दिन सम्झिँदाखेरि अहिले केही आँसु झर्ने, दुःख लाग्ने हुन्छ कि नै आमा?
एकदम दुःख गर्ने। अहिलेको लागि त अब
बरु उहिले पनि यस्तो गर्थ्यौँ, अब त सकिन्न भनिदिन्छ।
हजुर। छोरी जन्माउनु भयो होइन, कतिवटा अरे? छवटा?
छ बहिनी, छ बहिनी,
छ बहिनी छोरी जन्माउनु भयो।
छ बहिनी छोरी।
बुढेसकालको सहारा अहिले चाहिँ जोडाजोडी श्रीमान श्रीमती मात्रै हुनुहुन्छ होइन? आखिर छोराछोरी जन्माए पनि सन्तान जन्माए पनि यस्तै रहेछ जिन्दगी होइन बुवा?
जिन्दगी यस्तै हेर्नुहोस्, आफ्नो दुःख चाहिँ कहीँ जाने रहन्छ।
हजुर।
छोरा भयो भने जान्दा संसार देखिया छ, खुब गाँसो मानिन्न।
आमा के गीत सित यताउता सुनाउनु न, खै आउँछ कि नै?
एउटा गीत सुनाउनुहोस् त, पुराना गीतहरू।
के गीत सुनाउने हो अब मर्ने बेला के गीत सुनाउने?
ल पुरानो के है, होइन मर्ने बेला तपाईँहरू यो राम्रो हुन्छ नि त भिडियो, अब सबैले हेर्नुहुन्छ है।
मेरो घाँटी पनि आमा कहिले पनि गिराउँदैन गिराइन,
ल थोरै थोरै एउटा एउटा
बुवाले गीत गाउनुहुन्छ।
बुद्धि भइगयो, मर्ने बेला भइगयो,
बुवाले, बुवा ल एउटा जाओस् त, ल टुक्का भयो भने टुक्का मात्रै हो।
हजुर होइन, सोचे जसो केही आउँदैन त फेरि।
ल ल गाइदिनु गाइदिनु, यो जान्छ हो।
बिरुवाले गिराइन।
के चाहिँ गर्न आउँछ आजभोलि? यो जस्तो बुढाबुढी कहिले बस्या बेला एक्लै अत्यत लाग्यो भने?
उहिले कस्तो गीत हो त्यही भन्नुहुन्छ भने छौलाङ्गीको बाँझो रसन हातमा लाउने ठोकी,
हो हो ल भन्नु त। हजुर, स्याबास स्याबास।
हातमा लाउने ठोकी ए भन्थे। त्यसो टुक्का टुप्पा बिर्सेँ फेरि मैले।
हजुर, टुक्का बिर्सिसक्नु भयो है।
हजुर, टुक्का बिर्सिसक्यो।
आमालाई याद छ कि?
आमा किन आज निराश हुनुभएको छ?
माथि माथि हेरेछ कि तिट्टा छ या कस्तो कस्तो खुट्टा तिट्टा छ।
हजुर, आज त खुब निराश हुनुभएको छ त आमा त। कहिलेकाहीँ बुढाबुढी बस्या बेला एक्लै यस्तो गीतहरू याद गर्ने, पहिलेका दिनहरू याद गर्ने गर्नुहुन्छ कि नै आमा?
गर्दैन, बिर्छ सबै, रिसा गाली गर्छ,
तिनी त बिर्सिको बिर्स्यो तिनी त।
झगडा गर्नुहुन्छ कि नै कहिलेकाहीँ?
गाली गर्छौँ, झगडा गर्छौँ, कहिले झगडा
कहिले कहिले त गर्छौँ,
कहिले पिटापिट गर्नुहुन्छ कि नै?
गर्दैन, त्यो गर्दैन।
झगडा गर्छ।
ए, झगडा चाहिँ धेरै गर्नुहुन्छ आमा है। कसले पहिला कसले झगडा सुरु गर्छ?
मैले गाली गर्छु,
ए, तपाईँ तगडा हुनुहुन्छ नि।
मैले गाली गर्छु,
अनि बुवालाई के विषयमा गाली गर्नुहुन्छ आमा?
बेसरी गाली गर्छु। कति गाउँमा हिँड्ने हो, घर दाउरा घाँस गर्ने हो भन्छु, दाउरा गर्ने पानी।
ए, कहिलेकाहीँ जस्तो कहीँ कहीँ गयो जानुभयो भने तपाईँ बुवा ढिलो आउनुभयो भने गाली गर्नुहुन्छ। ए हुन्छ, रमाइलो कुराकानी गरिदिनु भयो। अझै धेरै कुराकानी गर्ने मन थियो होइन, तर पनि समय छैन। तपाईँहरू पनि कता जाने भन्दै हुनुहुन्थ्यो काममा होइन, ढिलो भएको छ।
हजुर हजुर, हो हो।
अन्त्यमा के भन्नुहुन्छ यो भिडियो हेर्ने तपाईँको नाति नातिनी अथवा छोराछोरी सरहको देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीलाई के भन्नुहुन्छ बुवा?
नै आज हाम्रो सोध्न आएको पुराना कुरामा सोध्न आएकोमा तपाईँहरूलाई धन्यवाद छ, धन्यवाद छ, त्यही भन्न चाहन्छु मैले।
हजुर हजुर हजुर, हुन्छ हुन्छ। आमाले के भन्नुहुन्छ?
मैले पनि त्यही भन्छु।
बुवाले जे भन्नुहुन्छ त्यही है तपाईँले? ए ल हुन्छ, धन्यवाद है त।
हुन्छ बाबु अब।
ल।